आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको लागि एमाले उम्मेद्वार टुंगायो। राष्ट्रिय सभाको 19औं अधिवेशन आजदेखि सुरु हुँदै माघ 11 गते राष्ट्रिय सभाको 19 सदस्यका लागि निर्वाचनको तयारी तीव्रता। देउवा पक्षद्वारा आज सर्वोच्च अदालत जाने निर्णय, पार्टी कार्यालय पनि नछाड्ने, आचार संहिता पालनामा सबै पक्ष प्रतिबद्ध रहने निर्वाचन आयोगको विश्वास। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गराउन प्रतिबद्ध। सामाजिक सुरक्षा कोष मार्फत योगदानकर्ताले 18 अरब भन्दा बढी भुक्तानी पाए। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 39 अरब रुपियाँ बढीको वैदेशिक लगानी प्रतिबद्धता। देशभर पश्चिमी वायुको आंशिक प्रभाव, विभिन्न प्रदेशका विभिन्न स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना। ग्रीनल्याण्ड लिने विषयमा विरोध गर्ने देशमाथि नयाँ कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट आजदेखि सुरु हुने र साफ फुटसल च्याम्पियनसिपमा महिलातर्फ भारतसँग नेपालको फराकिलो हार। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा निर्वाचन सम्बन्धी खबरबाट। नेकपा एमाले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको लागि उम्मेद्वार छानेको छ। हिजो बसेको केन्द्रीय सचिवालय बैठकले केही क्षेत्र बाहेक उम्मेद्वारको टुङ्गो लगाएको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार उम्मेद्वार चयन गर्न बाँकी क्षेत्रमा टुङ्ग्याउने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका अनुसार पर्सि मंगलबार उम्मेद्वारहरूको मनोनयन हुँदैछ। एमाले भावी प्रधानमन्त्रीका रूपमा पार्टीको तर्फबाट अध्यक्ष केपी शर्मा ओलीलाई नै अघि सार्ने निर्णय पनि गरेको जनाइएको छ। अध्यक्ष ओली यसपटक पनि साबिककै निर्वाचन क्षेत्र झापा 5बाट उम्मेद्वार बन्नुहुने पक्का भएको छ। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले गएको महाधिवेशनका प्रतिस्पर्धी समूहलाई टिकट वितरणमा पाखा लगाएको भन्दै एमाले भित्र असन्तुष्टि पनि बढेको छ। उपमहासचिव समेत रहनुभएका योगेश भट्टराईको निर्वाचन क्षेत्रमै उम्मेद्वार टुंगाइएको छैन। त्यहाँ अध्यक्ष ओलीले नै उम्मेद्वार टुंग्याउने सचिवालयले निर्णय गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभएको छ। निर्वाचन क्षेत्र र जिल्ला कमिटिले गोकुल बास्कोटाको एकल नाम पठाएको काभ्रे 2मा पनि उम्मेद्वार टुंगाइएको छैन। कैलाली 2मा झपट रावलले पनि टिकट पाउनु भएन। उपमहासचिव योगेश भट्टराईले निर्णय सुनेर विचलित नहुन आम कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। यता नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकले पार्टीको केन्द्रीय कार्यालय च्यासलमा सम्पन्न भएको छ। बैठकले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि अर्घाखाँची जिल्लाबाट पीताम्बर भूषाललाई उम्मेद्वारका रूपमा सार्वजनिक गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय नेतृत्वको निर्णय अनुसार भूषाललाई उम्मेद्वार बनाइएको एमाले जनाएको छ। यस्तै नेपाली कम्युनिष्ट पार्टी नेकपाबाट अर्घाखाँचीमा रामबहादुर चौहान उम्मेद्वार चयन भएको चौहानले बताउनु भएको छ। नेपाली कांग्रेस देउवा पक्षको केन्द्रीय कार्य समिति बैठकले निर्वाचन आयोगको निर्णयलाई अस्वीकार गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको बैठकले आयोगले माघ 2 गते गरेको निर्णय नेपालको संविधान र प्रचलित कानून र पार्टीको विधान विपरीत रहेको ठहर गरेको बताइएको छ। नेपाली कांग्रेस देउवा पक्षको केन्द्रीय कार्य समिति बैठकले निर्वाचन आयोगको निर्णयलाई अस्वीकार गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको बैठकले आयोगले माघ 2 गते गरेको निर्णय नेपालको संविधान, प्रचलित कानून र पार्टीको विधान विपरीत रहेको ठहर गरेको हो। बैठकका निर्णयहरूबारे जानकारी दिँदै नेता डाक्टर प्रकाश शरण महतले आयोगको निर्णयलाई दुराशयपूर्ण र दूषित मनसायबाट प्रेरित रहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढंगले परिवर्तन गरी गम्भीर क्षति पुर्याएको मनसाय स्पष्ट देखिन्छ। यो निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश हो, उहाँले भन्नुभएको छ। बैठकले आयोगको निर्णय विरुद्ध संवैधानिक तथा कानूनी उपचार खोज्ने निर्णय गरेको महतले बताउनुभयो। उहाँले भन्नुभयो, हामी भोलि नै अर्थात् आज यसको खिलाफमा सर्वोच्च अदालत जाँदैछौं। हामीलाई विश्वास छ सर्वोच्च अदालतबाट न्याय मिल्नेछ। महतले निर्वाचन आयोगले अर्को पक्षले गरेको विशेष महाधिवेशनको वैधानिकता र उपस्थित संख्या समेत जाँच नगरी एकतर्फी निर्णय गरेको आरोप पनि लगाउनुभयो। हामीलाई बोलाउँदा पनि नबोलाइने, हाम्रो पक्षलाई सुन्ने औपचारिकता समेत पूरा नगरी एकतर्फी रूपमा निर्णय गरियो, उहाँले आरोप लगाउनुभयो। संचारकर्मीहरूको जिज्ञासामा महतले शेरबहादुर देउवा नेतृत्वको समिति नै आधिकारिक रहेको र सानेपा छोड्ने प्रश्नै नउठ्ने पनि उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, अहिले शेरबहादुरजीको सभापतित्वमा पूर्णबहादुरजी कार्यवाहक सभापति हुनुहुन्छ। यो नै आधिकारिक पार्टी हो। निर्वाचन आयोगले निर्णय गर्दैमा हामी आधिकारिक नरहने कुरा हुँदैन। देउवा पक्षले आयोगको निर्णय विरुद्ध कानूनी लडाईँसँगै राजनीतिक रूपमा पनि सशक्त प्रतिवाद गर्ने जनाएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयन एवं निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा भाग लिने प्रायोजनका लागि दर्ता भएका राजनीतिक दलसँग निर्वाचन आचार संहिता 2082 कार्यान्वयन गर्ने सम्बन्धमा आयोगले छलफल समेत आयोजना गरेको हो। छलफल आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र माननीय आयुक्त द्वय डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा तथा आयोगका सचिव कृष्णबहादुर राउतको उपस्थितिमा सम्पन्न भएको थियो। कार्यक्रममा उपस्थित राजनीतिक दलले आसन्न निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गर्न र गराउन प्रतिबद्ध रहेको जनाएका छन्। उनीहरूले नेपालको संविधान, निर्वाचन आयोग ऐन 2073, राजनीतिक दल सम्बन्धी ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074, राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 र निर्वाचन आचार संहिता 2082 समेतका निर्वाचन सम्बन्धी कानूनको इमान्दारिताका साथ पालना गर्ने र गराउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यस्तै निर्वाचनको सन्दर्भमा आयोग निर्वाचन आचार संहिता अनुगमन समिति र उपसमिति, निर्वाचन अधिकृत तथा मतदान अधिकृतले बोलाएको बखत उपस्थित हुने प्रतिबद्धता पनि व्यक्त भएको छ। आचार संहिता कार्यान्वयनका सिलसिलामा अनुगमन प्रभावकारी हुनुपर्ने, सामाजिक सञ्जालबाट प्रवाह हुने मिथ्या सूचना, दुष्प्रचार तथा द्वेषपूर्ण अभिव्यक्ति नियन्त्रण र नियमनका लागि आयोग सचेत हुनुपर्ने लगायतका सुझावहरू प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। छलफलमा उपस्थित राजनीतिक दलका प्रतिनिधिहरूबाट निर्वाचन आचार संहिता 2082 को कार्यान्वयनका सम्बन्धमा उठेका प्रश्न तथा जिज्ञासामाथि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निषेधको राजनीति नगर्न र कानूनको परिपालना गरेर निर्वाचनमा सहभागी हुन सबै दलका प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिका संयोजक समेत रहनुभएका निर्वाचन आयुक्त सगुन शमशेर जबराले सामाजिक सञ्जाल नियमनका लागि आयोगले सामाजिक सञ्जाल अनुगमन प्रणाली सोसियल मिडिया मोनिटोरिङ टुल्स उपयोग गर्ने बारे जानकारी पनि गराउनुभयो। आसन्न निर्वाचनमा भाग लिने प्रायोजनका लागि दर्ता भएका राजनीतिक दलको तर्फबाट प्रचलित निर्वाचन कानून र निर्वाचन आचार संहिताको कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त भएसँगै सबै दलहरूसँगको सहकार्यबाट निर्वाचन आचार संहिताको इमान्दार र सफलतापूर्वक कार्यान्वयन हुने विश्वास पनि आयोगले गरेको छ। यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी स्वरूप पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली मार्फत 77वटै जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 88 निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी गराउनु भएको जनाइएको छ। राष्ट्रिय सभाको 19औं अधिवेशन आइतबार अर्थात आज सुरु हुँदैछ। बैठक बिहान 11 बजे बस्नेछ। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संसद भवन जेनजी आन्दोलनका क्रममा जलेर ध्वस्त भएकोले संघीय संसद सचिवालय सिंहदरबारमा अधिवेशन सञ्चालन गर्ने तयारी गरिएको उल्लेख गरिएको छ। अधिवेशनको तयारीको लागि अध्यक्ष नारायण प्रसाद दाहालले शुक्रबार नै कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान गरिसक्नु भएको छ। अधिवेशनको पहिलो बैठकमा अध्यक्ष दाहालले राष्ट्रपतिबाट अधिवेशन आह्वान पत्र पढेर सुनाउने र हालै दिवंगत भएका नेपाली कांग्रेसका सांसद बलदेव बोहराप्रति शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तय भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार अधिवेशनको सबै तयारी पूरा भइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको गत पुस 28 गतेको सिफारिसमा यही माघ 4 गते आइतबारका लागि बिहान 11 बजे राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको थियो। गत भदौ 31 गते राष्ट्रिय सभाको 18औं अधिवेशन अन्त्य भएको थियो। यसैबीच निर्वाचन आयोगले यही माघ 11 गते राष्ट्रिय सभाको 19 सदस्यका लागि निर्वाचनको तयारी पनि गरेको छ। राष्ट्रिय सभा सदस्यमा एकजना निर्विरोध निर्वाचित भइसकेको आयोगले जनाएको छ। प्रतिनिधि सभाको निर्वाचनको तयारी अगाडि बढिरहेको र राष्ट्रिय सभामा पनि नयाँ सदस्यहरू निर्वाचित भएर आउन लागेको अवस्थामा यो अधिवेशनलाई महत्वपूर्ण रूपमा हेरिएको छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 39 अरब 23 करोड़ 61 लाख 64 हजार बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। उद्योग विभागले सार्वजनिक गरेको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी मासिक प्रतिवेदन अनुसार साउनदेखि पुस मसान्तसम्ममा 475वटा उद्योगमा 39 अरब रुपियाँ भन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। चालु आर्थिक वर्षमा 7वटा ठूला, 8वटा मध्यम र 460वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। प्रत्यक्ष वैदेशिक लगानीको अहिलेसम्मको कुल प्रतिबद्धता भने 7,713वटा उद्योगमा 6 खरब 75 अरब 43 करोड़ 33 लाख रुपियाँ बराबर रहेको उल्लेख गरिएको छ। यसैबीच सामाजिक सुरक्षा कोष मार्फत अहिलेसम्म योगदानकर्ताले 18 अरब 33 करोड़ 65 लाख रुपियाँ भुक्तानी पाएका छन्। भुक्तानी पाउनेहरूमा स्वदेश तथा विदेशमा श्रम गर्ने श्रमिक समावेश रहेका छन्। कोषका अनुसार 2076 सालदेखि 2082 पुस 30 गतेसम्म 2,62,264 जना योगदानकर्ताले भुक्तानी पाएको कोषले जनाएको छ। यस्तै अहिलेसम्म 27,40,444 जना योगदानकर्ता औपचारिक रूपमा कोषमा सूचीकृत भएका छन्। सरकारले 2075 मङ्सिर 11 गते कोषको औपचारिक घोषणा गरेको भए पनि योगदान संकलन 2076 साउनदेखि सुरु गरेको थियो। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बादल लागेको छ। मध्य प्रदेश र कोशी प्रदेशको तराई भूभागको थोरै स्थानहरूमा तुवालो लागेको छ। बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो तराईका भूभागका केही स्थानहरूमा हुस्सु तथा कुहिरो लाग्ने जनाइएको छ। लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने उल्लेख गरिएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। आज राति तराई भूभागका केही स्थानहरूमा हुस्सु रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड गाभ्ने आफ्नो उद्देश्यसँग नमिल्ने देशहरूमाथि कर लगाउने धम्की दिनुभएको छ। व्हाइट हाउस बैठकमा ट्रम्पले ग्रीनल्याण्डबारे आफ्नो उद्देश्यमा विरोध गर्ने देशहरूमाथि कर लाग्न सक्ने बताउनु भएको बीबीसीले जनाएको छ। ग्रीनल्याण्ड नेटो सदस्य रहेको डेनमार्कको अर्धस्वायत्त क्षेत्र हो। ट्रम्पको योजनामा डेनमार्क र ग्रीनल्याण्डसँगै अरू देशले पनि विरोध गरेका छन्। अमेरिकाले यसअघि नै त्यहाँ 100 जना भन्दा बढी सैनिकलाई थायी रूपमा राखेको छ। डेनमार्कसँगको विद्यमान सम्झौता अनुसार अमेरिकाले चाहे जति सैनिकहरू त्यहाँ लैजान सक्ने अधिकार रहेको राख्दछ। तर ट्रम्पले रुस वा चीनको सम्भावित आक्रमण विरुद्ध आफ्नो प्रतिरक्षा गर्न अमेरिकाले आफ्नो स्वामित्वमा लिनुपर्ने बताउँदै आइरहनु भएको छ। डेनमार्कले सैन्य कारबाहीले उत्तर एटलान्टिक सन्धि संगठनको अन्त्य हुने चेतावनी दिएको छ। युरोपेली साझेदारहरूले डेनमार्कको समर्थक गरेका छन्। France, Germany, Sweden, Norway, Finland र बेलायतले आफ्ना सैनिकको सानो समूह ग्रीनल्याण्ड पनि पठाएका जनाइएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब केही खेल खबरको पालो। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट आजदेखि सुरु हुँदैछ। किर्तिपुरको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा हुने उद्घाटन खेलमा नेपालले आज थाइल्याण्डसँग खेल्ने भएको छ। खेल नेपाली समयअनुसार बिहान 9 बजेबाट सुरु हुनेछ। नेपाली क्रिकेट टोलीकी कप्तान इन्दु वर्माले प्रतियोगिताको लागि उत्साहित रहेको बताउनु भएको छ। प्रतियोगिता सुरु हुनुभन्दा एक दिन अघि हिजो प्री म्याच कन्फ्रेन्समा उहाँले 18 वर्षपछि मौका पाएको र अभ्यास खेलबाट धेरै कुरा सिक्ने अवसर प्राप्त भएकोले मनोबल बढेको बताउनुभयो। यो नेपालले आयोजना गर्न लागेको अहिलेसम्मकै ठूलो प्रतियोगिता भएकोले आउने पुस्तालाई पनि अघि बढ्न सहज हुने उहाँको भनाइरहेको छ। यस्तै आजै सुरु हुने दुई खेल हुँदैछन्। दुवै खेल मूलपानी क्रिकेट मैदानमा हुनेछन्। आयरल्याण्ड र पपुवा न्यू गिनीको खेल बिहान 9 बजे सुरु हुनेछ भने बंगलादेश र अमेरिकाको खेल दिउँसो 1 बजे सुरु हुने भएको छ। प्रतियोगिताका खेलहरू त्रिवी मैदान र माथिल्लो मूलपानी मैदानमा हुनेछन्। समूह चरणमा नेपालका चारवटै खेल त्रिवी मैदानमा हुनेछन्। तालिका अनुसार नेपालले पहिलो खेलमा माघ 4 गते थाइल्याण्डसँग, दोस्रो खेलमा माघ 8 गते नेदरल्याण्डसँग, तेस्रो खेलमा माघ 10 गते जिम्बाब्वेसँग र चौथो खेलमा माघ 12 गते स्कटल्याण्डसँग खेल्नेछ। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सबाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्याण्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। र साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ नेपाल भारतसँग पराजित भएको छ। थाइल्याण्डको हुआ मक इन्डोर स्टेडियममा हिजो भएको खेलमा नेपाल भारतसँग 8-1 गोलको फराकिलो अन्तरले पराजित भएको हो। यसअघि महिलातर्फ नेपालले पहिलो खेलमा श्रीलङ्कासँग 2-2 गोलको बराबरी खेल्दा दोस्रो खेलमा मालदिप्सलाई 5-0 गोलले हराएको थियो। अब नेपालले आइतबार बंगलादेशसँग खेल्ने भएको छ। यस्तै पुरुषतर्फ नेपालले एक खेल जितेको छ। पहिलो खेलमा नेपालले श्रीलङ्कालाई 2-1 गोलले हराएको हो। नेपालले आज भारतसँग खेल्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक साफ फुटसल च्याम्पियनसिप आयोजना गरेको हो। प्रतियोगितामा दक्षिण कोरियाका 7वटै देश नेपाल, भारत, मालदिप्स, बंगलादेश, भुटान, श्रीलङ्का र आयोजक थाइल्याण्डबाट पुरुष र महिला टोली सहभागी रहेका छन्। लीग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको लागि एमाले उम्मेद्वार टुंगायो। राष्ट्रिय सभाको 19औं अधिवेशन आजदेखि सुरु हुँदै माघ 11 गते राष्ट्रिय सभाको 19 सदस्यका लागि निर्वाचनको तयारी तीव्रता। देउवा पक्षद्वारा आज सर्वोच्च अदालत जाने निर्णय, पार्टी कार्यालय पनि नछाड्ने। आचार संहिता पालनामा सबै पक्ष प्रतिबद्ध रहने निर्वाचन आयोगको विश्वास। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गराउन प्रतिबद्धता। सामाजिक सुरक्षा कोष मार्फत योगदानकर्ताले 18 अरब भन्दा बढी भुक्तानी पाए। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 39 अरब रुपियाँ बढीको वैदेशिक लगानी प्रतिबद्धता। देशभर पश्चिमी वायुको आंशिक प्रभाव। देशका विभिन्न क्षेत्रमा वर्षा, हल्का वर्षासहित हिमपातको सम्भावना। ग्रीनल्याण्ड लिने विषयमा विरोध गर्ने देशमाथि नयाँ कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट आजदेखि सुरु हुने र साफ फुटसल च्याम्पियनसिपमा महिलातर्फ भारतसँग नेपालको फराकिलो हार। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।